हिमालमाथि डाँफेसरी नाच्न पाए हुन्थ्यो, हिमालमाथि डाँफेसरी नाच्न पाए हुन्थ्यो, कति बसौँ चिठी लेखी डोली ल्याए हुन्थ्यो। छोड्यो भने छुट्न सक्छ, गाँसे मिल्न सक्थ्यो, छोड्यो भने छुट्न सक्छ, गाँसे मिल्न सक्थ्यो, गुम्सिएका मनका कुरा खोल्न पाए हुन्थ्यो, कति बसौँ चिठी लेखी डोली ल्याए हुन्थ्यो। सिरिरिरी बतास चल्दा सँगै उडौँ लाग्थ्यो, सिरिरिरी बतास चल्दा सँगै उडौँ लाग्थ्यो, प्रीति फुल्यो मनैभरि बासना चले हुन्थ्यो, कति बसौँ चिठी लेखी डोली ल्याए हुन्थ्यो, हिमालमाथि डाँफेसरी नाच्न पाए हुन्थ्यो। नमस्ते तथा स्वागत अभिवादन प्रिय श्रोतामा, टाइम्स एफएम 90.6 मेगाहर्जको यो कार्यक्रम कथाभित्रका गीतहरूमा यो प्रस्तुता कृष्ण अर्यालको। सधैँजसो विश्व प्रसिद्ध साहित्यकारद्वारा लिखित कुनै कथा, नाटक या उपन्यासलाई बुट्टा भरेर गीतिरसमा ढाली प्रस्तुत गरिने यस कार्यक्रम कथाभित्रका गीतहरूमा आज हामीले कुनै प्रसिद्ध साहित्यकारद्वारा लिखित कथा नल्याएर अफ्रिका महादेशमा बसोबास गर्ने ओरुबा जातिका मानिसहरू बीचमा अत्यन्तै प्रसिद्ध लोककथा हसनाज लभर लिएर उपस्थित भएका छौँ। संसारको भोगबाट सुखमय जिन्दगीको कामना गर्नु बालुवा निचोरेर तेल निकाल्न खोज्नु जस्तै हो। संसारलाई चिनेर, जानेर, बुझेर रहेमा मात्र यसबाट ज्ञान लिन सकिन्छ र आनन्द प्राप्ति हुन्छ। चिन्नु, जान्नु, बुझ्नुपट्टि नलागेर सधैँ केवल भोगबाट मात्र सुख, शान्ति पाउन खोज्नु मूर्खता हो र आफ्नो स्तर, दुनियाँ र हैसियत बुझेर मात्र व्यवहार गर्नु नै बुद्धिमत्तापूर्ण ठहर्छ भन्ने सन्देश बोकेको यो कथा कुनै बेलाको एउटा अत्यन्तै प्रसिद्ध कथा हो। वयसमा कुनै बेला हसना हट्टा कट्टा थिए। उसमा छुट्टै खुसी, उन्माद र आनन्द थियो। ऊ यताउता हिँड्दा पनि उसका नजरहरू बाटोमा नपरिकन माथि माथि छरपष्टिरहेका हुन्थे। हाट बजार जाँदा ऊ सँगैका उसका साथीहरू सबै समान ठानी हाँस्दै हिँडिरहेका हुन्थे, तर हसना घमण्डी थिए। कसैलाई पनि मान्छे गन्ने उसको प्रवृत्ति थिएन। ऊ आकाशसँग गफ गर्थे अनि त्यही विशाल सगर हेरेर टोलाइदिन्थे। उसले यतिन्जेलसम्म आफ्नो चित्त बुझ्दो लोग्ने मानिस कहीँ कतै पनि देखेकी थिएन। त्यसैले सार्वजनिक पाराले उसले भन्दथे, ती लोग्ने मान्छेहरू कोही पनि उसलाई लायक थिएनन्। त्यसैले ऊ तिनीहरूसँग बिहे गर्नुभन्दा त बरु आधा कपाल मुडेर जीवनभर कुमारी बस्न तयार थिए। उसले भन्ने गर्थे, म त तिमीहरूमध्ये कसैसँग पनि बिहे गरेर कमारी जस्तै भएर बाँच्नु र कमारी जस्तै मर्नुभन्दा त बरु झ्यालखाना भित्र बस्छु या त चिहानभित्र जिउँदै गाडिएर कुहिन्छु। श्रोता, जति नै कुरा गरे पनि र विवाह गर्दै गर्दिन भने पनि मानिसको प्रकृति र सम्पूर्ण गुण नै त कहाँ फेरिन्छ र? समाज, परिवार र यसका चालचलन, रीतिरिवाज आदिले हरेक मानिसमा नियमित चेतना त अवश्य पनि भरिदिएको हुन्छ। आफ्ना बाबुले जति नै सम्झाई बुझाई गर्दा पनि हसना पटक्कै बिहे गर्ने सोचमा पुगेकी थिएन। उसका अनुसार उसको लागि सुहाउँदो केटा नै थिएनन् रे।
उसकी आमा पनि छोरीको जात यसरी दिन उमेर छँदा नै बिहे गरेर दिन नपाए पछि के हो के हो भनेर साह्रै चिन्तित हुन्थिन्। यसैगरी सारा समाजले नै हसनालाई एउटी साह्रै घमण्डी र मातेकी केटी भनेर चिन्दथ्यो। सायद यही कुरा अर्को लोकमा पनि पुग्यो कि एक दिन फर्याकफुरुक गर्दै कपाल छड्कार्दै सहरको बीचमा हिँडिरहेकी हसनाले आफूले सोचे सम्झे भन्दा मनले रोजे जस्तो र ती आँखाले चाहे जस्तो केटो देखी। यसभन्दा अगाडि केटा भनेपछि घृणा गर्ने हसना यस पटक भने नजानिदो आकर्षण र मोहको जालमा फस्न पुगे। उसले विवाह भन्ने शब्दको अर्थ बल्ल बुझ्न थाले, माया प्रेमको अर्थ बुझ्न थाले। त्यो सहरमा नव आगन्तुक जस्तो लाग्ने त्यो सुन्दर केटालाई देख्ने बित्तिकै हसनाको बिहेप्रतिको दृष्टिकोण परिवर्तन भयो। यो देखादेखपछि हसनाले उसलाई नै सारा संसारकै एकमात्र सुन्दर केटो भन्ने ठान्न थाली। यसैगरी उसको बारेमा धेरै कल्पना गरी, जस्तो कि त्यो सुन्दर केटो कुनै देशको राजकुमार होला, ऊ मुकुटमा सजिन्छ होला र कुनै दिन ऊ सिंहासनमा बस्नेछ, मानिसमाथि शासन गर्नेछ आदि आदि। आफूप्रति आकर्षित भएकी ती सुन्दरीलाई देखेर त्यो सुन्दर केटाले पनि ती हसनालाई केही बेर हेरिरह्यो। सधैँ माथि माथि मात्र हेर्दै हिँड्ने ती सुन्दरी हसना अब अलिक भावुक पाराले भुइँतिर हेरेर हिँड्न थालिन्। जहिलेदेखि त्यो केटालाई देखि हसनाको हेराई, बोलाई, लवाई, खुवाई, हिँडाई सबैमा परिवर्तन आउँदै जान थाल्यो। हसना एकाएक त्यस दिनदेखि विवाह गर्ने अठोटमा पुगी र सबैजनालाई आफूले विवाह गर्ने कुरा सुनाई। त्यति मात्र होइन, केही बेर अघिसम्म बिहे नै गर्दिन भन्ने हसना अब बिहे पछिका रङ्गीन सोचाइ लिँदै यसरी गुनगुनाउन थाली। वर्षौंदेखि विवाह गर्न नमानेकी हसनाको यो कुराले केही दिन त उसको परिवारमा खुसी छायो। ओहो, अब हाम्री प्यारी छोरी हसनाले पनि बिहे गर्ने भए। ओहो, अब त हसनाको पनि बिहे हुने भयो। चारैतिर यो खबर फिजिँदै जान थाल्यो। तर जब उनीहरूले हसनाको त्यो अपरिचित अनौठो प्रेमी देखे, फेरि उनको बारेमा सोचेर चिन्तित हुन थाले। उनीहरूले हसनालाई त्यो केटासँग प्रेम नगर्न आग्रह गरे। सबैजना भन्दथे, ऊ अनौठो छ, यसले तँलाई सुख दिने छैन, दुःख दिनेछ, त्यसैले यसलाई छोडिदे र यसै भेगको कुनै एउटा केटासँग बिहे गर हसना। सबैजनाको राय सल्लाह यही हुन्थ्यो हसनाका लागि। जसले जति नै सम्झाए पनि प्रेम रोगले ग्रस्त भइसकेकी हसना अब त्यो केटालाई गुमाउन चाहँदैनथे। जसले जति नै गाली गरे पनि पिटे पनि हसना उसको साथ छोड्ने पक्षमा पटक्कै थिएन। ऊ प्रेममा पागल भने हेराइमा अन्धी भइसकेकी थिए। ऊ भन्थे, संसारमा त्यो केटा जस्तो राम्रो कोही पनि छैन र उसका लागि सुयोग्य वर त्योभन्दा अरू कोही हुनै सक्दैन। त्यस बेलादेखि हसनाले त्यो केटालाई पछ्याउन थाली। मात्र उसको एक दुई पाइला पछि परेर ऊ उसलाई पछ्याइरहन्थे। ऊ जता जता जान्थ्यो हसना उतै पुग्दथे। मानिस कुरा होइन, कामले उदाहरण बन्नु पर्दछ। जसले जे गर्दिन भन्छ उसलाई त्यसमै बढी जिज्ञासा हुन्छ। यदि तपाईले नै एउटा पर्दाभित्र हुन सक्छ खाली राखेर पनि कसैलाई म एकैछिन बाहिर गएर आउँछु यहाँ केही चिज छ, पर्दा खोलेर नहेर है भन्नुभयो भने त्यस व्यक्तिले जसरी भए पनि हेर्छ हेर्छ। यो त मानवीय गुण नै हो। नगर भनेको गर्ने, गर्दिन भनेको झन झन छिटो गर्ने। त्यही भयो हसनामा पनि। यसपछि हसना त उसको फुस्रो र मलिन छायासरी पछि पछि कुद्न थाली। उसका आँखा गम्भीर भए, झुक्न थाले। यदि कहिल्यै उठे भने पनि बस उसलाई हेर्न मात्र उठे हो। यसपछिका हरपल ऊ अघि अघि भने हसना पछि पछि नयाँ संसारको नयाँ। त आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। त्यो अनौठो मान्छेसँग पछि पछि लागेर हिँड्ने हसनाको यस्तो चाला देखेपछि उसको परिवार र समाजले त्यो अपरिचित केटाको नाम, थर, घर सोधे, तर न त उसले आफ्नो नाम, न त थर, न त घर नै बताउँथ्यो। उसले मात्र एउटा वाक्य बोल्दथ्यो, हेर्नुहोस्, मलाई मेरो बारेमा केही थाहा छैन, त्यसैले मेरो पछि लाग्ने यो केटीलाई सक्नुहुन्छ भने मबाट छुटकारा दिलाउनुहोस्। जसको पछि लागेर हसना हिँडिरहेकी छ उसले नै यसो भनेको सुनेर मानिसहरूले उनलाई उक्त व्यक्तिबाट छुटाउन धेरै कोसिस गरे, तर हसना पुरै उसँग एकोहोरी भइसकेकी थिए। जति समाजले नै कराए पनि, गर्जे पनि, अनि परिवार रोए पनि, विलाप गरे पनि हसना त्यो केटो सहर छोडेर बाहिर प्रस्थान गर्दा पनि उसँगै जान छोडिन। ऊ उसकै पछि लागि। त्यो केटो हसनासँग त्यति खुलेर त बोल्दैनथ्यो, तर हसनालाई उसँग हिँड्न पाएकोमा मात्र पनि सबै थोक पाए जस्तो लाग्दथ्यो। पहिले पहिले जस्तै गरेर यसपालि पनि त्यो केटाले हसनातर्फ फर्केर भन्यो, ए हसना, तिमी किन मेरो पछि लागेको? तिमी त साह्रै मूर्ख रहेछौ हसना। त्यति बेला हसना र त्यो केटो बेग्लै दुनियाँ जस्तो लाग्ने उराठ लाग्दो भूमिको बीच गोरेटोमा हिँडिरहेका थिए। यसपछि भने हेर्नुहोस् है, कथाले कस्तो बेग्लै मोड लिन्छ। अचानक उनीहरूले आफूहरू हिँड्दै गरेको गोरेटो छेउमा एउटा दुवै खुट्टा नभएको मान्छेलाई भेटे। हसनाले भने अचम्म मानेर उसलाई हेरिरहेकी थिए। त्यहाँ अचम्म के भयो भने हसनाको त्यो प्रेमीले त्यस लङ्गडोलाई चिने झैँ गरेर एकाएक आफ्नो शरीरबाट आफ्नै दुवै खुट्टा झिकेर दिँदै भन्यो, आफ्नो खुट्टा मलाई यतिन्जेलसम्म दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। ओहो, त्यसरी संसारमै सबभन्दा सुन्दर ठानेर हसनाले तन मन सुम्पेको मान्छेले एकाएक आफ्नो खुट्टा च्यातेर अरूलाई दिएको देख्दा हसना कसरी सहन सक्थिन् र उनी स्तब्ध भइन्। त्यसपछि भने ऊ घरि रगताम्मे कम्मरले त घरि हातले टेकेर हिँड्न थाल्यो। यो देखेर हसनाले उसको प्रेमी त्यो सुन्दर केटो खुट्टा विहीनलाई केही प्रश्न राख्न खोजिन्, तर सकिनन्। उनी आफैसँग डराइरहेकी थिइन् र अनि त्यो खुट्टा च्यातेर दिने आफ्नो प्रेमीसँग उनी अहिले अत्यन्तै डराएकी थिइन्। र उसको यस्तो अचम्मको चाला देखेर हसना आत्तिन थालिन्, तर केही नभए झैँ गर्दै खुट्टा विहीन उनको त्यो प्रेमीले उनीतिर फर्केर भन्यो, हसना, तिमी अझै पनि किन मेरो पछि लागेकी? तिमी त साह्रै मूर्ख रहेछौ हसना, फर्क, तिमी फर्केर जाऊ, आफ्नो दुनियाँमा जाऊ। बुझ, मेरो दुनियाँ तिम्रो भन्दा बेग्लै छ हसना। यो सुन्नासाथ हसनाले एक मनले त फर्कने सोची, तापनि जीवनमा कसैसँग पहिलोपल्ट प्रेममा फसेकी अन्धी केटी हसना फर्कन सकिन। र त्यो ठुटो शरीर पुर्लुङ्ग पुर्लुङ्ग गुडेर हिँड्दा पनि उसकै पछि पछि लागिरही हसना। हो, त्यसै क्रममा हिँड्दै गर्दा उनीहरूले फेरि अघि जस्तै अपाङ्ग, तर यस पटक भने खुट्टा नभएको होइन, दुवै हात नभएको अर्कै मानिसलाई बाटो छेउैमा भेटे। प्रेमीले अघि जस्तै गरेर त्यो हातै नभएको मानिसलाई हेरिरह्यो र त्यो हातविहीन मानिस अगाडि उभिएर आफ्ना हातहरू च्यात्ला जस्तै गरेर भन्यो, मैले तपाईँको ऋण तिर्नु छ। र उसले यसो भन्दै आफ्नै दुवै हात च्यात्यो र त्यस मानिसलाई दिँदै भन्यो, यी हातहरू मलाई सापट दिनुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। ओहो, सोच्नु नसकिने कुरा, वास्तविकता त्यो सुन्दरी हसना कसरी सहन सक्थे? त्यसैले त्यसपछि हसनामा डरको सीमा रहेन। ऊ भाग्न खोजी, तर कता भाग्ने? वरिपरि केही देखिँदैनथ्यो, न घरहरू न मानिस नै। एक्लासे अनकन्टार डरलाग्दो गोरेटो मात्र थियो। त्यसैले अब हसना चाहेर पनि भाग्न सकिन। ऊ आफैसँग डराउँछे अनि आफ्नो हात खुट्टा विहीन प्रेमीसँग त कुरै नगरौँ। त्यही सबैलाई आफ्ना अङ्गहरू दिँदै हिँडिरहेको प्रेमी नजिकै अतालिँदै राती पिरी बन्दै उभिरहेकी थिए हसना। बोल्ने आँट गर्छे, सक्दिन। भाग्ने आँट गर्छे, गोरेटो देख्दिन, भागौँ कहाँ? त्यति नै बेला यसो हसनातिर फर्केर पुर्लुक्क हेर्दै त्यो हात खुट्टा विहीन प्रेमीले भन्यो, ए हसना, हेर, मसँग अब न हात छन् न खुट्टा नै। त्यसैले मसँग प्रेम गरेर तिमीले गल्ती गर्यौ। तिमी मूर्ख छौ, सुन्दरी भइकन पनि तिमी साह्रै मूर्ख रहेछौ। श्रोता, बाहिर अन्धकार थियो, त्यसैले हसना चाहेर पनि ऊबाट टाढिन सक्दिनथे। त्यसैले हसनाले आफैसँग प्रश्न गर्न थाले, म यो कस्तो ठाउँमा आए? आफैलाई सोध्न थाली, मलाई सम्भवतः हसनाले सपनामा पनि अनुभव गरेकी थिइन होला कि एउटा मानिसले आफ्ना अङ्ग च्यातेर अरूलाई दिन सक्छ भन्ने। तर के गर्नु, प्रेममा पागल हसनाकै जिन्दगीमा यो अपत्यारिलो घटना घट्यो। त्यति बेला उनीहरू जुन दुनियाँमा हिँडिरहेका थिए त्यो धरती यो भन्दा बेग्लै थियो, त्यो आकाश यो भन्दा बेग्लै थियो। हो, लाग्छ शमशान मसान घाट जस्तै। तैपनि हसनाले त्यो खुट्टाविहीन र हातविहीन केटाको मुहारको आकर्षणलाई त्याग्न सकिन। उसको पछि पछि लागिरही। यसै गरी हिँडेर अलिक पर पुग्दा हसनाले देखी अघिको जस्तै तर एउटा छाती र मेरुदण्ड नभएको मानिस गोरेटो छेउैमा बसिरहेको थियो। उसलाई देख्ने बित्तिकै अघि जस्तै गरी हसनाको त्यो खुट्टाविहीन ठुटे प्रेमीले आफ्नो छाती यस भित्रबाट मुटु र मेरुदण्ड सबै दिँदै भन्यो, लौ, ए तिम्रा अङ्गहरू यतिन्जेलसम्म सापट दिएकोमा धन्यवाद। यसरी केही बेर अगाडिसम्म एकदम सुन्दर आफ्नो प्रेमीले एक पछि अर्को गर्दै आफ्नै शरीरका अङ्गहरू दिएको देख्दा हसना डराई, तर डराएर के गर्नु, भाग्न सक्दिनथे। यस्तो रातमा फर्केर जानुभन्दा त आफूले चिनेको मानिसको पछि लाग्नु नै बेस ठानेर उसलाई नै पछ्याइरही हसनाले। तर त्यति बेलादेखि जब उसले आफ्नो मुटु र छाती नै अरूलाई दिइसकेको थियो, ऊ मान्छे जस्तो देखिँदैनथ्यो। उसले मुटु, छाती, हात, खुट्टा सबै अरूलाई दिइसकेको थियो र पनि ऊ बोल्दथ्यो, हसना, लक्का जवान देख्ने बित्तिकै सर्वस्व ठानेर पछि लाग्ने तिमी एउटी बच्चा भन्दा पनि काँचो बुद्धि भएकी युवती हौ। यसै गरी केही बोल्दै र केही मुस्कुराउँदै त्यो मान्छेको मात्र टाउको गुल्टुङ गुल्टुङ हसनाको अघि अघि गुड्दै गयो भने हसना रुँदै उसकै पछि पछि लागिरहिन्। तत्क्षण त्यो टाउकाले भन्यो, हसना, हे मेरी प्रिय, तिमीलाई थकाइ लाग्यो होला, केही छैन, अब हामी चाँडै नै घर पुग्नेछौँ अनि तिमी मेरो ओछ्यानमा आराम गर्नेछौ अनि म तिमीलाई हेरेर मुस्कुराउनेछु। जसको न हात छन्, न खुट्टा छन्, न मुटु छ, न मेरुदण्ड छ, बस एउटा मुडुलो टाउको मात्र बाँकी छ, सिवाय मुडुलो टाउको केही छैन। त्यसले हसनालाई यस्तो भन्छ। यो सुनेर हसना सायद त्यसरी कहिल्यै पनि रोएकी थिइन होला। त्यस दिन साह्रै डाको छोडेर रोई। उसले यसरी सम्झाउने कोसिस गरिरह्यो। जब आफ्नो प्रेमीले त्यसरी हात, खुट्टा, मुटु, मेरुदण्ड नै झिकेर कसैलाई दियो, हसनाको घमण्ड चुर भयो। ऊ मात्र रोई, धेरै कराई अनि आफू मर्न पाए पनि हुन्थ्यो भन्ने चाहना गरी। तैपनि केही विकल्प नभएकोले त्यस टाउकोलाई मात्र भए पनि पछ्याइरही। हिँड्दै गर्दा बाटो छेउैमा फेरि हेर्नुहोस् है, फेरि अघि जस्तै एउटा अन्य सम्पूर्ण अङ्ग भएको तर टाउकोमा मात्र खप्पर भएको, छाला नभएको एउटा मानिस फेला पर्यो। उसले पनि अरूले जस्तै उही हसनाको प्रेमीलाई कुरिरहे जस्तो देखिन्थ्यो। जब हसनाको प्रेमीले उसलाई भेट्यो, तुरुन्तै त्यो अनुहार नभएको मानिस अगाडि उभिएर आफ्नो मुहारको सम्पूर्ण छाला र मासु च्यातेर लिन भन्यो। त्यो दैत्य रूपी मानिसले पनि त्यसै गर्यो। हेर्नुहोस् है, उसको मुहारको छाला शुद्ध च्यातेर अरू कसैले लगायो। श्रोता, यसपछि भने केही क्षण पहिलेको हसनाको दिलको राजकुमार अब मात्र खप्परमा सीमित भयो। हसनाले होस गुमाए। ऊ चिच्याट निकालेर रुन कराउन थाले। हसनालाई मात्र त्यसपछि उसको प्रेमीको नाम थाहा भयो। तपाई मान्छेभन्दा अर्कै रूप, काल्पनिक मान्छेको रूपलाई के भन्नुहुन्छ? हसनाले बल्ल बुझे। योभन्दा पहिले घमण्डी हसनाले रूप मात्र हेरी मान्छे चिन्ने कोसिस गरिन। मान्छे र भूत दैत्यमा उसले विभेद छुट्याउन सकिन। बल्ल उसले महसुस गरी त्यो बेग्लै संसार थियो। तैपनि डराउँदै भए पनि हसना आफ्नो प्रेमीको मात्र त्यो जीवित खप्पर छेउ रुँदै बसिरहे। आखिर भागोस् पो कहाँ? केही बेरमै त्यो खप्परले आफू पुर्लुङ्ग पुर्लुङ्ग गुड्दै र हसनालाई बोलाउँदै आफ्नो ओछ्यान नेर पुर्यायो र हसनालाई त्यहीँ आराम गर्न भन्यो। हेर्नुहोस् है, त्यो खप्परको वरिपरि बस त्यही खप्पर जस्ता थुप्रै खप्परै खप्पर मात्रै छन्। खै त हसनाको लभर? कहाँ गयो हसनाको त्यो सुन्दर लभर? त्यहाँ त बस खप्परै खप्पर मात्र छन् र खप्पर हिँड्न सक्छन्। हसनाको खप्पर बोल्न सक्छ, चल बलाउन सक्छ, प्रेम गर्छु भन्छ। अझै पनि उसले जे भन्छ हसनाले त्यही गर्नुपर्छ। हो, गर्नुपर्छ, किनकि उसको घमण्डको परिणाम त्यही थियो। भागोस् कहाँ, जाओस् कहाँ, संसार बेग्लै, आकाश बेग्लै, दुनियाँ बेग्लै हो खप्परको दुनियाँ। हसना उसले भने बमोजिम त्यसै खप्परको ओछ्यानमा, हो खप्परको ओछ्यानमा उसकै अगाडि डराई डराई हसना बसिरहेकी थिए। उसले केही क्षण पहिले हसनाले उसँग गरेका कुराहरू जस्तै हर कठिनाईहरू सहनेछु भनेको सम्झायो र हसनालाई त्यसकै लागि तयार रहन भन्यो। हसना बाध्य भई रोओस् कि कराओस्, टाउको फुटाओस् अथवा भाग्ने प्रयत्न गरोस्, सबै असम्भव छन् त्यो दुनियाँमा हसनाका लागि। त्यसैले कठोर पल कठोर सजाय खप्परै खप्परको बीचको एउटा खप्परसँग साँघुरो ओछ्यानमा मात्र सेतो डरलाग्दो जीवित खप्परसँग सुतेर हसनाले आफू पत्नी हुनुको कर्तव्य पूरा गर्नु पर्यो। मात्र खप्परले गफ गरेको देख्दा हसना भावना, चेतना र संवेदना सबै विहीन हुन पुगे। एउटा खप्पर चिच्याउँथ्यो, अर्को चाटचुट गर्दै कराउँथ्यो। हसना बोल्न खोज्छे, रुन खोज्छे, भन्न खोज्छे, बुझ्ने कसले? खप्परले उसको कुरा कसरी बुझ्थे र? चिसो र सुनसान ठाउँमा हसना शब्दले ढाकु भने अप्सरा या परी भन्दा पनि सुन्दर केटी, जसले केही बेर अघिसम्ममा संसारमै आफू सुहाउँदो केटै नभएको घमण्ड गर्थे। त्यति बेला खप्परसँग अझ बाचाले श्रीमतीकै रूपमा थिए। त्यसैले उसको सुन्दरता मात्र लुटियो। हो, सुन्दरता त लुटियो, यो मात्रै लुटिएन कि हसनाको जीवन लीला नै समाप्त भयो खप्परसँगै।